हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान रनका सल्लाहकार युगल लिम्बूज्यूलाई डाइसमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी धरान रनका उपाध्यक्ष अविनाश श्रेष्ठज्यूलाई डाइसमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सिङ्गर सङराइटर मिस्टर प्रमोद पोर्तेलज्यूलाई डाइसमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओके। ल। धन्यवाद सचिवज्यू। यस आजको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका, यस डाइसमा आसन ग्रहण हुनुभएका अतिथिगणज्यू लगायत यस धरान रनका थिम सङ हिजो भर्खर गर्नुभएका गायककार, रचनाकार अथवा सङ्गीतकार प्रमोद पोर्तेलज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई धरान रनको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। विशेष गरी हाम्रो धरान रन, 10K run 14 Newah charity चाहिँ अब यस फागुन 9 गते हुन गइरहेको यहाँ सबैमा जानकारी गराउँदै, हामीले चाहिँ अन्तिम तयारी चाहिँ गरिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। र विशेष गरी यो वार्षिक कार्यक्रम नै रहेको छ र यसपालि चाहिँ अलिकति हामीले अलिकति फराकिलो ढङ्गबाट चाहिँ हामीले यसलाई चाहिँ सुरुवात गर्ने चाहिँ प्रयत्न गरेको छौँ। त्यसको लागि के छ भने हाम्रो धरान गोफी 10K run भनेर चाहिँ हामीले गरेको छौँ र विशेष गरी हामीलाई चाहिँ मेडिकल अफिसियल पार्टनर र विशेष प्रायोजनमा मेडिकल विराट कलेज लगायत विराट क्यान्सर इन्स्टिट्युट लगायत हाम्रो सगरमाथा टेलिभिजन, त्यसै गरी नेपाल रन युके, त्यसै गरी बरा गार्मेन्ट र नगरपालिकाको सहयोगमा यसपालिको चाहिँ 14 नेवाः च्यारिटी 10K run चाहिँ हामीले गर्न गइरहेको छौँ, यहाँलाई जानकारी गराउन चाहन्छु। र आजको यस प्रेस मिट मार्फतै यहाँलाई जानकारी गराउन चाहन्छु कि हामीले चाहिँ सधैँ चाहिँ यसपालि चाहिँ के छ भने, नौलो कुरा भन्नाले हामीले इन्सुरेन्सहरूको व्यवस्था गरेको छौँ, जुन चाहिँ रनरहरूको लागि भनौँ न, हामीले इन्सुरेन्सको व्यवस्थाहरू गरेको छौँ। र चिप सिस्टमहरू त यथावतै भइहाल्यो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ हाम्रो प्रदर्शनी राखेको छौँ। यो भोलिन्टियर टी सर्ट पाउनेदेखि लिएर हरेक कुराहरू हामीले चाहिँ यहाँलाई प्रदर्शनी रूपमा राखेको छौँ र मेडलदेखि लिएर हरेक कुराहरू यहाँलाई राखेको जानकारी गराउँदै यहाँको केही जिज्ञासाहरू छ भने कृपया राखिदिनु म अनुरोध गर्दै यस फ्लोर चाहिँ मैले सचिवज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
पर्दैन।
पर्दैन।
अहिले भयो।
वाचन गर्नु।
आदरणीय, विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना हुँदै आएको छ। धरानमा आयोजना हुने जुनै पनि प्रतियोगिताले निरन्तरता पाउँदै आएको छ। यसले पनि धरानले खेलकुदलाई माया गर्नेहरू धरानमा छन् भन्ने सन्देश दिएको छ। धरान 10K run Newah च्यारिटीको आयोजनामा 14औँ संस्करणको रूपमा फागुन 9 गते शनिबारका दिन हुन गइरहेको सबैमा सर्वविदितै छ। यसपटक धरानमा विगत वर्षमा जस्तै हजारौँ धावक धाविकाहरू देश विदेशबाट सहभागी हुने कुरा जानकारी गराउन चाहन्छौँ। यसपटक सहभागी हुने सङ्ख्या 3200देखि 3500सम्म रहेको छ। कार्यक्रमको आकर्षण गायक राजु लामा, भोइस अफ नेपाल सिजन 7को विजेता निता थापा मगरको उपस्थिति रहने। प्रतियोगिताको तयारी अन्तिम चरणमा पुरा भइसकेको छ। धावक धाविकाहरूको एक दिने 1 लाखसम्मको स्वास्थ्य बिमा रहने। खुलातर्फ प्रथम दुवै महिला र पुरुष तर्फबाट पहिलो, दोस्रो र तेस्रो धावक धाविकाहरूलाई नगद पुरस्कार रु 60,000, रु 40,000 र रु 30,000 प्रदान गरिने। अन्डर 13, अन्डर 16, भेटरन, मिड भेटरन तर्फबाट दुवै महिला र पुरुषबाट पहिलो, दोस्रो र तेस्रो हुने धावक धाविकाहरूलाई नगद पुरस्कार रु 7,000, रु 5,000 र रु 3,000 प्रदान गरिने। सुपर भेटरन तर्फबाट दुवै महिला र पुरुष विजयी धावक धाविकाहरूलाई रु 7,000 प्रदान गरिने। व्हिलचेयर तर्फबाट महिला र पुरुष दुवै धावक धाविकाहरूलाई प्रथम, द्वितीय र तेस्रो हुने धावक धाविकाहरूलाई नगद पुरस्कार रु 5,000, रु 3,000 र 2,000 प्रदान गरिने। स्थानीय धावक धाविका महिला पुरुष दुवैजनालाई रु 5,000 नगद पुरस्कार प्रदान गरिने। रु 5,000 बराबरको उपहार प्रदान गरिने। वडाध्यक्ष रनिङ दौड प्रतियोगिता प्रथमलाई सिल्ड पुरस्कार प्रदान गरिने यहाँलाई जानकारी गराउन चाहन्छु।
भित्रको पनि त हो?
पर्दैन यति।
त्यो त भनिहाल्यो।
ल, thank you. विशेष गरी हाम्रो चाहिँ वैकुण्ठ माधव सरको टिमहरू पनि आउनुहुन्छ काठमाडौँबाट, होइन, एपिएफ लगायत पुलिसकाहरू आउनुहुन्छ। र विशेष गरी विदेशबाट भनेको यो हाम्रो चाहिँ यो केन्याको जो चाहिँ पोखरामा तपाईँको म्याराथन हुन्छ नि त, त्यो सकेर चाहिँ 1 विक, आफ्टर 1 विक चाहिँ हाम्रो धरानमा नि सहभागी हुँदैछ उहाँहरू। अनि अरू लगायत 777को पनि यसपालि जोडेको हुनाले, 777 भनेको चाहिँ के हो भने 7 म्याराथन, 7 प्रब्लम, 7 रेस। त्यो चाहिँ अस्तिको शुक्रबारदेखि स्टार्ट भएर यो धरानमै समापन हुँदैछ। विशेष गरी उहाँहरू चाहिँ विदेशबाटै आउनुभएको, युकेबाट चाहिँ पार्टिसिपेन्टहरू विशेष गरी छ उहाँहरू। उहाँहरू चाहिँ विशेष गरी युकेबाटै आउनुभएको छ। सङ्ख्या उति उति पहिले चाहिँ लगभग 3300 नै, एभरेजमा त्यति नै हो। यसपालि चाहिँ अलिकति कम जस्तो हामीले महसुस गरौँ, किन भन्नाले अलिकति हामीले फीहरू अलिकति बढाएका थियौँ, होइन, र अलिकति स्कुलको अन्डर 13हरूको पार्टिसिपेन्टहरू अलिकति थोरै भएको चाहिँ अवस्थाहरू छ। किन भन्दा चाहिँ फी त त्यति नै हो, 420 राखेको थियौँ अन्डर 13को लागि। तर यसपालि चाहिँ के भने विशेष गरी चाहिँ वर्षमा धेरै रनिङहरू हुने भएको, इभेन्टहरू भएको हुनाले पनि अलिकति सङ्ख्यामा चाहिँ अलिकति कमी भएको हो कि भन्ने, तर हाम्रो एनालाइसिस गर्दा चाहिँ उत्तिकै हो हाम्रो उयसमा चाहिँ विचारमा चाहिँ। र यसपालि के छ भने तपाईँको भर्चुअल रन पनि छ, होइन, भर्चुअल रनमा 200-300 जना तपाईँको कुद्दैछ भनौँ न विदेशबाट। त्यो चाहिँ कस्तो हुन्छ भने अब उहाँहरू प्रत्यक्ष रूपले यहाँ सहभागिता नभए तापनि उहाँहरू चाहिँ विदेशबाट पनि कुद्नुहुन्छ र त्यो चाहिँ मापन चाहिँ हामीले चाहिँ त्यो समथिङ क्राइटेरिया हामीले जुन चाहिँ एप्लिकेसनहरूबाट चाहिँ उहाँहरू जिपिआरएस ट्र्याक गरेर चाहिँ उहाँहरूले कुदेर चाहिँ त्यो चाहिँ सब्मिट गऱ्यो भने चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रदान गर्ने गरेको छौँ खासमा चाहिँ।
गत वर्ष कति थियो?
हाम्रो गत वर्ष 3300 एराउन्ड थियो हामी टोटल, तर यसपालि भर्चुअल रनसँग जोड्ने भने चाहिँ हाम्रो 3500 3600सम्म चाहिँ पुग्छ हाम्रो, किनकि युकेको यसपालि चाहिँ एकदम सहभागिता बृहत रूपमा छ। विदेशहरू युकेबाट आउँदैछ, युके रनका टोलीहरू प्रतिनिधिहरू उहाँहरू आउनुहुँदैछ। उहाँहरूको सहभागिता अब 777को चाहिँ तपाईँ 36 जना भइहाल्यो, होइन, स्वतै अब अरू पनि उहाँहरूसँग जोडेर आउनुहुन्छ, लाग्छ 15-20 जना आउनुहुँदैछ उहाँहरू जोडिएर।
ओपनिङ सेरेमनीमा चाहिँ तपाईँको त्यो ब्यान्डहरूको के कस्तो?
ए, यसपालि ब्रिटिस ब्रिगेड ब्यान्ड आउनेवाला छ यसपालि पनि। त्यो चाहिँ अघि छुट्याएको छौँ हामीले, होइन, ब्रिटिस ब्रिगेड ब्यान्डहरू आउनेवाला छ यसपालि। लास्ट टाइम चाहिँ हाम्रो प्रहरीहरूको एपिएफहरूको आउनुभएको थियो, होइन। यो बिमा भनेको चाहिँ तपाईँको आकस्मिक जो चाहिँ इन्जुर्डहरू हुन्छ नि, एक दिनको बिमा भनौँ न, जो पार्टिसिपेन्टहरू कुद्नेहरू हुन्छ उहाँहरूको लागि विशेष गरी। उहाँहरू इन्जर भयो भने।
बिमा चाहिँ गत वर्ष थिएन?
थिएन कि बिमा। यो पाला पहिलोपल्ट त्यो भएको पनि हामीले अलिकति रकम चाहिँ अलिकति वृद्धि गर्नुको कारण पनि त्यो पनि हो एउटा चाहिँ। भोलिन्टियरहरू यहीँकै संस्थागत पनि छ, होइन, तपाईँको पहिलेकै जति छ त्यति नै हो खासमा चाहिँ। हामीसँग रहेको भोलिन्टियर चाहिँ अफिसियल भोलिन्टियर लगभग 100 जना जस्तो हुन्छ, 100-150 जना। अरू चाहिँ सङ्घ संस्थाहरूसँग हामीले चाहिँ आबद्ध गरेर चाहिँ गरेछौँ। अनि यो रुटहरूमा चाहिँ तपाईँको टोल सुधार समितिहरूसँग समन्वय गरेको छौँ। र अर्को चाहिँ के हो भने जस्तै धावक धाविकाहरूको लागि पनि हामीले चाहिँ चियरअपको लागि पनि उहाँहरूलाई चाहिँ आग्रह गरिरहेछौँ। रुटहरू हाम्रो यो देशी लाइनदेखि तपाईँको माथि पिण्डसरी हुँदै तपाईँको विजयपुर हुँदै, होइन, तपाईँको अमरहाट, त्यसपछि जिरो पोइन्ट हुँदै जानकी चोक, अनि तपाईँको यो स्वस्तिका चोक, मंगलबारे अनि कलेचोक हुँदै त्यहाँबाट चाहिँ तपाईँको सिधै यो दुर्गा चोक हुँदै अनि तपाईँको पुतली लाइनमा एन्ड हुन्छ भनौँ न। अनि तपाईँको अन्डर 13को चाहिँ तपाईँको चाहिँ हामीले पश्चिमतर्फ गराउँदैछौँ, सधैँको रुट हो हुनु चाहिँ, होइन, तपाईँको पुतली लाइनदेखि उता राँगो चोकदेखि अनि सैनिक भवनदेखि हामीले चाहिँ त्यहाँबाट टर्नओभर गरेर ल्याउनेछौँ। र तपाईँको विलचेयरको लागि चाहिँ तपाईँको यो पुतली लाइनको जुन चाहिँ हाम्रो यो पुल छ नि, पुलदेखि वारीबाट चाहिँ हामीले लगभग 200 मिटर होला सायद, उहाँहरूलाई चाहिँ त्यहाँदेखि चाहिँ कुदाउँदैछौँ भनौँ न यसपालिको। विशेष गरी चाहिँ 777 भनेको नि रनिङ हो खासमा चाहिँ। यो चाहिँ एक्सट्रिम रनरहरूले मात्रै गर्छ, यो प्रोफेसनल रनरहरूले मात्रै गर्ने रन हो भनौँ न। यो तपाईँको फुल म्याराथन र हाफ म्याराथन हुन्छ। फुल म्याराथन भनेको 42 किलोमिटर, हाफ भनेको 21 किलोमिटर। अनि यो चाहिँ डेली कुद्नुपर्ने भएको हुनाले यो चाहिँ अलिकति यसलाई चाहिँ एक्सट्रिमै मानेको छ क्या। तपाईँको जोसुकैले यो रन गर्नु सक्दैन क्या। यसमा नि क्राइटेरियाहरू तोकेको हुन्छ, होइन, जोसुकैले पनि म पार्टिसिपेट हुन्छु भनेर चाहिँ यसमा चाहिँ पाउनु हुँदैन। र यसको चाहिँ के छ भने तपाईँको डेली कुद्नुपर्ने हुन्छ। जस्तै आज सपोज तपाईँको सेभेन प्रोब्लम छ नि त, डेली कुदेर जस्तै आज 7 बजीदेखि कुद्नुभयो भने तपाईँको लगभग त्यो तय गर्नु 3-4 घन्टै मापन लाग्छ भनौँ न, त्यो कुद्नु 42 किलोमिटर्स र 21 हुन्छ। अनि तपाईँले त्यहाँ कुदिसकेपछि फेरि बस चढेर नेक्स्ट प्रोभिलेन्समा गएर फेरि आफ्टर अल भोलिपल्ट त्यहाँबाट फेरि कुद्नुहुन्छ क्या। उहाँहरूले जुन जुन सातवटा प्रोभिलेन्स छ, सातवटा प्रोभिलेन्स छाउँदै आउनुहुन्छ उहाँहरूको चाहिँ। र यसको चाहिँ फाल्टो फाल्टै हुन्छ। र हामीले चाहिँ पछि के गरेछौँ यसको भने मूल्याङ्कन गरेर एउटा चाहिँ मेरो दर्जा भन्ने खोलेछौँ सबै रनरहरूको लागि, विशेष गरी नेपालको लागि भनौँ न। अहिले पनि धेरै रनिङ अर्गनाइजेसन स्थापित भइसकेको अवस्थाहरू छ, होइन, जस्तै धरान रन भन्यो, पोखरामा हरेक रनहरू गरिरहेको हुन्छ नि त अहिले।
त्यो अनुसार चाहिँ अब मेरो दर्जामा चाहिँ उहाँहरूको चाहिँ सूचीकृत हुँदै जान्छ क्या, तपाईँको लेभल अप हुने, कहाँ कहाँ को को कति किलोमिटर कुदिरहेछ, अनि उनीहरूको ऱ्याङ्किङहरू पनि त्यो अनुसारले राख्ने चाहिँ परियोजना छ पछिको लागि चाहिँ हाम्रो त्यो छ खासमा चाहिँ।
इन्सुरेन्सको विषयमा के कम्पनीले गरे हो कि चाहिँ धरान?
धरान रनले गरेको हो, उहाँहरूले पार्टिसिपेन्ट धरान रनले गरेको, कम्पनीले चाहिँ गरेको नै हो। नभए हामी कम्पनीले गरेको भए सायद इन्सुरेन्स पार्टनरहरू पनि राख्थ्यौँ होला सायद, होइन, त्यो हुन्थ्यो। तर यो धरान रनले नै गरेको यो चाहिँ इन्सुरेन्स। धरान रनले जो पार्टिसिपेन्टहरूले उहाँहरूलाई अलिक सर्टेन फी लिएर हामीले त्यही अनुसार गरेको हो। हामीसँग अहिले चाहिँ 13वटा जस्तो बालबालिका छ। हामीले चाहिँ अब 13 लाख जस्तो चाहिँ अक्षय कोषमा स्थापित गरिसकेको छौँ भनौँ न। अब पहिले पहिले हामीले चाहिँ अर्गनाइज होइन, जस्तो लक्ष्मी राईज्यूहरूलाई होइन, तपाईँको यो चाहिँ रिहेबिलिटेसन सेन्टरतिर, लक्ष्मी बाल आश्रमतिर, अनि यो जुन चाहिँ विभिन्न स्पाइनल कर्ड इन्जुरीहरूतिर हामीले चाहिँ संस्थागत हामीले सहयोग गरिसकेको अवस्थाहरू छ। यो पोजिटिभ ग्रुप भनौँ होइन, तपाईँको दृष्टि नेपालहरूलाई उहाँलाई नै हामीले पहिले दौड मार्फतै हामीले चाहिँ उहाँहरूलाई सहयोग गर्दै आएको थियौँ। अहिले चाहिँ अनि हामीले चाहिँ अहिले चाहिँ विशेष गरी प्राथमिकता चाहिँ हामीले शिक्षालाई दिएको छौँ। उहाँहरूको अक्षय कोष खडा गरेर अनि उहाँहरूलाई चाहिँ अहिले 1,20,000सम्मको चाहिँ हामी त्यो ब्याजबाट आएको पैसाले चाहिँ वितरण गरिरहेको छौँ। अब आवश्यक परेको सामग्रीहरू भनौँ, शैक्षिक सामग्रीहरू। अहिलेसम्म चाहिँ 13 जना चाहिँ अहिले यो वर्ष चाहिँ हामीले पढाइरहेको अवस्था छ।
हामीले धरान रनको एउटा पार्ट अफ प्रोजेक्ट एजुकेसन फन्डको लागि चाहिँ अब पहिलादेखि गर्दै आएको छौँ। एकचोटि हामीले हाइएस्ट नम्बर अफ स्टुडेन्ट भनेको हामीसँग 24 जना पढाउँदै थियौँ होइन। त्यसपछि पछि हामीले फेरि घटाउँदै लिएर अहिले 13-14 जनाको एभरेजमा हुन्छ। यसको चाहिँ तपाईँको के छ भन्दाखेरि हाम्रो सेलेक्सन प्रोसिजर भनेको चाहिँ हामी पहिला सुरु आगामी वर्ष, अघिल्लो वर्षहरूमा चाहिँ हामी रेकमेन्डेसनको भरमा गर्थ्यौँ भने अहिले चाहिँ हामीले रेकमेन्डेसन प्लस स्कुल भिजिट गरेर नानीको डिसिप्लिन, उसको एजुकेसनल अब स्टेज के छ होइन, त्यो हेरेर चाहिँ हामीले उहाँहरूलाई सेलेक्ट गर्छौँ। त्यसको लागि हामीले प्यारेन्ट्स सहितको इन्टरभ्यू राख्छौँ सुरुमा र प्यारेन्ट्स सहितको इन्टरभ्यूमा उहाँहरूको हाम्रो क्राइटेरिया मिट भयो भने चाहिँ अनि उहाँहरू क्वालिफाई हुन्छ पाउन एजुकेसन फन्डको स्किमको लागि चाहिँ। त्यस्तो छ।
क्राइटेरिया चाहिँ तपाईँको के छ?
क्राइटेरिया यस्तो छ, अब के अरे आमा बाबुले अलिकति एफोर्ड गर्नु नसक्ने नानीहरू, तर जो चाहिँ जेएनदार छ उहाँ नानीहरूको हामीलाई कतैबाट रेकमेन्डेसन आयो भने हामी स्कुल भिजिट गरेर र प्लस प्यारेन्ट्सहरूसँग बसेर मिटिङ गरेर चाहिँ, मतलब मिटिङ भन्नाले उहाँहरूसँग इन्टरभ्यू गरेर चाहिँ गर्छौँ। तपाईँको एकदम के अरे एकदम लाइन टु लाइन क्राइटेरिया चाहिँ छैन, तर जो जो चाहिँ पढ्नु सक्ने तर पढाउनु नसक्ने आमा बुबाहरू हुनुहुन्छ उहाँहरूको नानीहरूलाई चाहिँ विशेष गरी हामीले सहयोग गर्छौँ। हजुरहरूको प्रश्न अझै केही छैन भने हामी अलिकति एक दुईवटा इन्फर्मेसनहरू सेयर गर्न चाहन्छौँ। सबैभन्दा पहिला चाहिँ अब हजुरहरूलाई अवगतै छ, हाम्रो धरान रनको कार्य समिति लास्ट इयरदेखि चेन्ज भएको छ होइन। कुनै पनि संस्थामा कन्टिन्यू काम गरेर अचानक कार्य समिति चेन्ज हुँदाखेरि त्यहाँ धेरै च्यालेन्जेसहरू हुन्छ। यो तपाईँहरूले अलिकति फिल गरिराख्नु भएको होला अहिले पनि होइन। धरान रनको यो इभेन्ट म्यानेज गर्नु भनेको कुरा एकदमै गाह्रो कुरा हो। यो एकदमै यति ठुलो गाह्रो कुरा हो कि यो तपाईँले देख्नुहुन्छ हाम्रो भाइ बहिनीहरू दिनरात खटेको छ, यहाँ कोही पनि पेड छैन होइन। त्यसले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ हाम्रो अब नयाँ अध्यक्षज्यूले चाहिँ अहिले उहाँले पनि धेरै कुराहरूलाई चाहिँ ल्याउँदै ल्याउँदै गएर चाहिँ योसम्म उहाँले ल्याइ पुऱ्याउनु भएको छ। र हामी आउने दिनहरूमा एकदम यो इभेन्टलाई चाहिँ अझै पपुलर, अझै व्यवस्थित र अझै स्ट्यान्डर्डमा लानको लागि दिनरात काम गरिरहेछौँ। यो साल हामी यताउता कुदेको त देख्नुहुन्छ, तर यो साल हामी चाहिँ अर्को सालको लागि कुद्दैछौँ, अहिले अर्को सालको लागि प्रिपेरेसन गर्दैछौँ होइन। जस्तै अहिले टी सर्टमा हजुरहरूलाई हाम्रो यो अफिसियल टी सर्ट अब अघि नै देखि त सक्नु भएको छ। अब यो टी सर्टलाई हामीले पहिलोपल्ट तपाईँको हाम्रो बोफी एउटा गार्मेन्ट क्लोदिङ ब्रान्ड भनौँ होइन, उहाँहरूसँग हामी समन्वय गरेर चाहिँ अहिले चाहिँ हाम्रो टाइटल चाहिँ धेरै अगाडि नै इभेन्टको लागि आइसकेको छ। यो चाहिँ हाम्रो यसपालि अर्को सालको लागि तयारी हुने कामको एउटा फल हो यो। यो हाम्रो लागि ठुलो एचिभमेन्ट हो, किन हामीले टाइटललाई चाहिँ धेरै अगाडिबाट नै हामीले इन्ट्रोड्युस गर्नु सक्यौँ टाइटल स्पोन्सर्सलाई। त्यस्तै गरेर हामीले इभेन्ट सपोर्टहरूमा तपाईँको न्यु म्यु, नेपाल रन, सगरमाथा जुन अघि भनिसक्नु भएको छ, अनि बडा गार्मेन्ट र हाम्रो धरान नगरपालिका, हाम्रो उहाँहरू हाम्रो सपोर्ट र हाम्रो विराट क्यान्सर इन्स्टिच्युट र विराट टिचिङ हस्पिटल, यो दुईटा इन्स्टिच्युट र हस्पिटल पनि हाम्रो स्पेसल सपोर्ट उहाँहरू आउनु भएको छ। र यसपालि धरान रनको टी सर्ट हेर्नु भने अलिकति डिफ्रेन्ट देख्नुहुन्छ।
अलिकति डिजाइनदेखि लिएर सबै डिफ्रेन्ट दिन्छ। कलर त त्यसै पनि डिफ्रेन्ट देख्नुभएको होला। अनि यहाँ तल पनि हामीले हामीसँग कोलाबोरेट हुने कुनै पनि स्पोन्सर्सहरूको यहाँ नाम राखेको छौँ। अहिले चाहिँ यहाँ 777 छ। 777 एउटा इभेन्ट भए पनि उहाँहरूसँग हामी धेरै कोलाबोरेट गरेर काम गर्नुपर्ने हुन्छ। र यो एप्रो भन्ने चाहिँ क्लोदिङ ब्रान्ड हो, जुन क्लोदिङ ब्रान्डले चाहिँ यो सबै ब्रान्डिङ गरिदिइराख्नु भएको छ। र यसरी हामी अगाडि बढिरहेको छौँ र आगामी सालहरूमा पनि हामीले स्पोन्सर्सहरूसँग इभेन्ट सपोर्ट गर्ने सम्पूर्ण हाम्रो बिजनेसेस इन्स्टिच्युटहरूसँग चाहिँ हामी मिलेर काम गर्नको लागि र अझ राम्रो गर्नको लागि र साथैमा उहाँले दिनुभएको सपोर्ट र सर्भिसमा चाहिँ हामीले अझ त्यसलाई कसरी राम्रो गर्न सक्छौँ भन्ने कुरामा हामीले अगाडि बढेर एकदम हार्डवर्क गरिरहेछौँ। र जस्तो आज यहाँ सरहरू पाल्नु भएको छ, उहाँहरूले हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। अहिले हामीले यहाँ एनाउन्स त गर्नु पाएनौँ, तर हाम्रो जति पनि रनर्सहरू हुनुहुन्छ, यसपालि भाग लिने रनर्सहरूलाई हाम्रो विराट टिचिङ हस्पिटलबाट रनर्सलाई 20%, up to 20% discount छ कुनै पनि ट्रिटमेन्टमा। र त्यस्तै गरेर तपाईँको के अरे उहाँहरूको फ्यामिलीलाई, नेक्स्ट अफ किन फ्यामिलीलाई तपाईँको 10% डिस्काउन्ट छ यो इयरभरि। अनि त्यस्तै गरेर तपाईँको हाम्रो अरू अरू ऊहरू पनि छ, उहाँलाई दिने फेसिलिटिजको कुराहरू, सर्भिसको कुराहरू पनि छ। त्यस्तै गरेर हाम्रो यो जुन टी सर्ट बनाइदिनु हुनेछ, यो बडा गार्मेन्ट, उहाँले पनि उहाँको एराउन्ड 30% प्राइस कट गरेर हामीलाई सपोर्ट गर्नुभएको छ। हो, यसरी चाहिँ हामीले अहिले नयाँ तरिकाले चाहिँ हामीले काम गर्न अघि बढिरहेछौँ। अहिले हुन त यो अब चुनावी माहौलले पनि हाम्रो काममा अनि तपाईँहरूको टाइम टेबल, हाम्रो टाइम धेरै डिस्टर्ब गरिरहेको छ। तर पनि हामी चाहिँ आगामी सालको लागि चाहिँ एकदमै राम्रो तरिकाले जानुको लागि चाहिँ यहीँबाट हजुरहरूलाई इन्फर्म गरेर चाहिँ म चाहिँ यति नै भन्न चाहेँ। धन्यवाद।